हामी चाहिँ गाउँतिर जान लागेको। ल सबैजनालाई गुड मर्निङ। आज हाम्रो प्रस्थान चाहिँ गाउँतिर छ, सल्यान गाउँ। आज ठुलो दाइ, सानो दाइ अनि आदर्श दाइ अनि म, अब हामी चाहिँ गाउँतिर जान्छौँ है घरमा। ल हजुरहरू, अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा काँडेमा आइपुगेको है। हाम्रो गाउँ चाहिँ अब यताबाट जान्छ है, यो भदौरी सल्यान जाने बाटो यहाँ बोर्ड नै छ, अन्नपूर्ण गाउँपालिका कास्की। यताबाट चाहिँ अब यो माथि यताबाट चाहिँ यताबाट गयो भने चाहिँ उता लुम्रे हुँदै हामी चाहिँ यताबाट जाने हो। ल अब यताबाट ए सानो घर जाने बाटो नि यता है। अब यो बाटो हुँदै जान्छौँ हामी दाजुभाइ। यो चाहिँ मेरो दाइ हो। दाइ कस्तो हुँदैछ?
ठिक्क राम्रो।
ओए मेरो दाइ धेरै पछि घरबाट भन्नाले यसरी हिँडेको है बिचरा। यो लाली गुराँस फुलेर रहेछ। गाइस हामी चाहिँ हाम्रो गाउँको बाटो जस्तो छ। फाइनली हाम्रो दाइ भेट भएको छ है यता सान्दै। फाइनली हामी चाहिँ गाउँ जाँदैछौँ है। हाम्रो गाउँको बाटो चाहिँ पिच हो, पिच हो। बाटो त्यस्तो दामी पिच छ है हजुरहरू। ल तपाईँहरू पनि सल्यान गाउँ घुम्न आउनु होला। यो हो सल्यान गाउँ जाने बाटो, उता हो पञ्चासेको डाँडो। हामी चाहिँ यसरी घुम्दैछौँ, हामी तिन भाइ जाँदैछौँ। दाइ पछाडि छ है गाडी। फाइनली हामी चाहिँ अहिले कुन ठाउँ, यो ठमाडाँडा भन्छ नि त, ठमाडाँडा छौँ। हाम्रो गाउँ जाने बाटो। हाम्रो दाइ पनि आइपुग्यो ठ्याक्कै। अघि बिचमा कता हराउनु भयो, कता हराउनु भयो। दाइले हामीलाई कुर्दो रहेछ, हामी अगाडि आइसक्यो। ल हामी तिन भाइ चाहिँ आज हाम्रो गाउँमा चाहिँ गएर फर्किन्छौँ है। धेरै पछि गाउँ जान लाग्यो। हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ है, दामी पिच छ, सबैजना आउनु होला।
एकदम दामी छ।
हाम्रो गाउँबाट फेरि यस्तो हिमालहरू पनि देख्छ है, जस्तो झललल। यो माछापुच्छ्रे होइन हो है,
ऊ त्यो माछापुच्छ्रे त्यो माछापुच्छ्रे धौलागिरी भयो।
माछापुच्छ्रे धौलागिरी यसरी देख्छ है। अनि हामी चाहिँ हाम्रो बुलेटमा, हामी दाइको स्कुटर, हामी ल ल जाऊँ अब। ल हजुरहरू, अब अहिले भन्नुपर्दा फेरि हामी ठ्याक्कै देउरालीको डाँडामा आइपुगेको छौँ। यो चाहिँ हो देउराली गाउँ। अनि यताबाट सानो घर चाहिँ कता हो, यता कता हो छ है, कता भयो होइन?
ऊ त्यो कुनामा
यता चाहिँ सानो घर चाहिँ हो, यता कता कुन चाहिँ हो?
हो त्यो त हो।
यताबाट चाहिँ तपाईँको यो देउराली गाउँ भयो। गाडी पनि आइपुग्यो ठ्याक्कै। हामी छौँ यहाँ। ल बाई बाई। फाइनली हजुरहरू हामी चाहिँ गाउँ आइपुगेको छौँ है। ठ्याक्कै पोखराबाट एक घन्टापछि चाहिँ ठ्याक्कै हामी हाम्रो गाउँ
लामो यात्रापछि फाइनली घरमा आइपुग्यो।
फाइनली घरमा आइपुगेको छ। हाम्रो गाउँ चाहिँ यस प्रकार छन् है। यो चाहिँ हाम्रो गाउँको वडा कार्यालय हो। अनि यो डाँडाबारी यसरी छ यहाँ, यी सबिन्देहरूको घर यहाँ छ। अनि हाम्रो ल गाउँ चाहिँ यसरी छ। यो चाहिँ क्लब घर हो। हाम्रो घर चाहिँ यता कुनातिर छ है,
कुनामा छ हाम्रो घर आउँछ
हो यता छ हाम्रो घर चाहिँ। यो हो, यही हो, यही हो हाम्रो घर चाहिँ।
ए ए
यहाँ माथि छ है हाम्रो घर, ठ्याक्कै पुरानो टाइपको घर छ हाम्रो यो बिचको। ल अनि यता माथि चाहिँ यस्तो छ। ल यताबाट उता पारी गाउँ चाहिँ दुर्लुङ है कि होइन,
त्यो दुर्लुङ भयो यता के अरे ऊ दुर्लुङ त उता पारी भयो।
यता चाहिँ ल यस्तो छ है। हामी चाहिँ ल फाइनली आइपुगेको छौँ। हाम्रो गाउँ यस्तो छ है, दामी छ।
आदर्शको घर
ल ल दाइ के छ, कस्तो भइरहेको छ हाम्रो यात्रा? ल ओ हेलो सर, के छ, के दुई शब्द भन्दै न?
रमाइलो छ भने
पछि गाउँ आउँदा कस्तो कस्तो फिल भएछ?
ए रमाइलो भइरहेको।
ओए यत्तिकै चाहिँ हुन पर्यो। ल ल हजुरहरू सल्यान गाउँ घुम्न आउनु होला है। ल ल
नै कहिले घर लालेको जस्तो नै हुने।
फाइनली हाम्रो माइला दाई पनि भेट भएको छ है। ल माइला दाई तपाईँलाई welcome छ।
केही छैन हजुर,
हो एकदम ठिक छ।
एकदम ठिक छ।
के छ गाउँको हालचाल?
ठिक छ एकदम गुड,
हो गुड छ होइन, बिन्दास छ है माइला दाई?
बिन्दास बिन्दास जस्तै त हो।
यत्तिको चाहिँ हुनुपर्छ। ल ठ्याक्कै उहाँ चाहिँ हाम्रो माइला दाई है, हाम्रो दाई हो, माइला दाई हुनुहुन्छ। यता सानो दाई, जेठा बडा दाई।
हाम्रो जेठो बडा दाई,
अब भाइ परिवारको
बाउहरूको पछिको दाई हो हाम्रो।
भाइ पछिको बाबुहरू पछिको दाई चाहिँ उहाँ हुनुहुन्छ है। ल सही हो। ल अब चाहिँ हाम्रो दाई हाम्रो गाउँमा यी हाम्रो दाईको यहाँ मिल पनि छ है, पुरानो मिल यस्तो छ, यस्तो छ।
ल
ए निन्दा यो हो। ल यी मजाले यसरी मेसिन के अरे मेसिन चाहिँ यो छ। यहाँ के के पिन्न मिल्छ अरे यहाँ? मकै
यो के अरे पेसानी, यो कुटनी।
ए पेसानी कुटानी। ल है यो हाम्रो दाइको छ, कोही हुनुहुन्छ भने यहाँ सम्पर्क राख्नु होला है। ल यो चाहिँ हाम्रो गाउँ है, हाम्रो घर, हाम्रो टोल हो यो चाहिँ। हो बाटो दामी बनायो। ल दाइ यता चाहिँ गाउँ भयो, दामी बनाएछ बाटो दाइ है। के गर्ने गाउँमा छप्पनीको बाटो बनाउनु पर्ने हो, ढुङ्गा हालेर यस्तो ढला गरिदिएछ। ल यो चाहिँ हाम्रो गाउँ, पुरानो गाउँघर यो हो है।
हाम्रो पुरानो घर
हाम्रो घर चाहिँ यस प्रकार छन् है, त्यस्तो राम्रो त छैन, अब कोही नबस्ने भएपछि यस्तै हुन्छ अरे।
कता र
ल हजुर हाम्रो कुल घर चाहिँ यो है। हामी चाहिँ कुल घर, ल सबैजनाले हाम्रो कुल घर चाहिँ यहाँ छ। अनि यता अगाडि हाम्रो गाउँ चाहिँ यसरी छ। यता चाहिँ हाम्रो टोलीहरू छन्। ल हाम्रो घर चाहिँ यो है गाइजहरू, हामी जन्मेको घर यही हो।
हाम्रो घर घर छोडियो है।
घर छोडी। बाबा बाबा नमस्ते। ए बाबा आउनुभयो, बाबा आउनुभयो। ल
हामीले नाच गर्ने त यहाँ होइन र,
ल हामी चाहिँ आज गाउँ आएर चाहिँ लुङ्दाहरू हाल्ने कार्यक्रम गरिरहेको छौँ। अब लुङ्दा ठहराउने। ल त्यो उस बान्ने होइन टुप्पामा, ए यो दुइटाको टुप्पामा बान्ने होइन कि कता बान्ने? ल हामी चाहिँ आज गाउँघरमा हामी खाना खान लगाइराखेको छौँ।
लोकल धान
यो कोक मात्रै बजारको हो, अरू सबै लोकल है। सब हाम्रो गाउँमा चाहिँ यस्तो अर्ग्यानिक चिजहरू पाउँछ। यो चाहिँ लोकल कुखुराको मासु, अनि चाहिँ लोकल साग, अनि यो पनि लोकलै हो, मुला भात पनि लोकल, गाउँघरको लोकल चामल है। अनि यहाँ मेरो बाबा हुनुहुन्छ, हाम्रो बाबा, यता हाम्रो दाई, यता हाम्रो दाई। हेलो दाई। ओ हाम्रो भाउजू आउनुभयो। ल यस, ल
ल खाना दाइ खाना राख।
भाउजू अहिले म खाएको पनि छैन अहिले पछि।
भातलाई
ल अब चाहिँ हामी खाना खान्छौँ है, तपाईँहरू पनि खानु सँगसँगै। ल भाउजू मिलाएर हाल्नु है भाउजू। ऊ यता हाम्रो बाबा पनि। ल बाबा आउनु है बाबा। ल ल खाना खानु पऱ्यो अब। ल ल
आदर्श सागर खाऊ न।
ल
लगाइदिएको सातो माने घरको कसरी गयो त कहाँ दिन्छ नजान्ने यतिले नगएको।
हामी चाहिँ अहिले खानासाना खाइयो। ल खाना खाएर चाहिँ घामसाम तापेर यी सबैजना आराम गरिराख्नु भएको छ।
हामी मजाले फोटो खिचेर फुपूलाई हाल्दै माइती घर फुपूलाई हाल्दैन।
ल अब सही क्या रमाइलो छ हाम्रो गाउँघर। हाम्रो यी आमा हुनुहुन्छ, यता हाम्रो भाउजू हुनुहुन्छ।
भाउजू, यता हाम्रो आमा। हेलो आमा।
भात सात खाएर हाम्रो आमाले, बुहारीको आमाले भाँडा माझ्दै
भाँडा माझ्दै हुनुहुन्छ। जिएम ल र यस्तै हो गाउँघरमा है। ल सल्यान गाउँमा स्वागत छ सबैजनालाई। यता अर्को आमा यता यताउता गरिराख्नु पर्छ है, होइन आमा? खाना खानु भयो नि आमा?
खायो।
ल
छोराले खायो कि खाएन त?
खायो हामीले पनि खायो। यो चाहिँ हाम्रो गाउँ है हजुरहरू। ल यस्तरी
ओ महिला महिला,
हामी चाहिँ सबै आमाहरू पयम पानी हामी यहाँ भ्यू हेर्न आएको।
है है, एउटालाई त माटोमा निचारेर ल्याइछ।
यो तिर्पल रोड आइरहेको छ है, हामी यस्तो अफरोडमा। ओ यता छ।
यता जाने हो, यता।
ल ल हजुरहरू, हाम्रो सल्यान गाउँको भ्यू पोइन्ट चाहिँ यही हो। हामी चाहिँ फाइनली यो ठाउँमा आइपुगेको छौँ। यो ठाउँबाट चाहिँ यता माछापुच्छ्रे, अहिले चाहिँ बादल लाएर चाहिँ केही देख्न सकेको छैन। यता माछापुच्छ्रे, अनि यो चाहिँ
अर्को हिमाल पुरै ढाकिदिएर
लुम्लेको घुम्ती ढाबा।
लुम्लेको घुम्ती है यो ढाबा।
ढाबा, लुम्ले ढाबा,
अनि यता चाहिँ
ऊ चन्द्रकोट, ऊ लुम्ले अलिकति देखेको छ।
चन्द्रकोट,
यो लुम्ले उति कुनामा अलिकति देख्यो, चन्द्रकोट भयो।
यो दाङसिङ मोरी होला नि,
यो दाङसिङरिया
यो दाङसिङ
यो दाङसिङ मोरी भयो।
अँ नि नयाँ पुल पारी यही त हो नि फेरि।
नयाँ पुल यस्तो दामी छ है यो ठाउँमा चाहिँ।
यो कुनामा बेले यस्तै देखिरहेको छ।
हजुरहरू पनि अवश्य घुम्न आउनु होला है। ल हेर्नुहोस्, सब देख्छ।
यो चित्रे पारी चित्रे देखाइदिएन
यो चाहिँ पञ्चासे, यता पारी चित्रे, यता डिमुवा, सब देख्छ यताबाट। ल हेर्नुहोस्, यस्तो दामी छ। ल हाम्रो गाउँ चाहिँ यो है।
झन् त्यस्तो त्यो सोलिङ गरेको लास्टै बनाउँछ क्या बाटो।
सही हो सही हो। आज
यति वर्ष है त्यो उसमा गाह्रो हुन्छ नि बुलेटमा त, कसरी बसेको थियो यसले त सागर हाम्रो तिनजना नै पल्टाइदिन्थ्यो होला आमाले त।
अब त हामी त यताबाट झर्छौँ कि।
ल हाम्रो गाउँमा चाहिँ यस्तै ढुङ्गाको चट्टानहरू पनि खतरा छ।
पावन
ल हामी चाहिँ सल ल ल मोटर गाडीमा
पयम पानी गइरहेको।
ए पयम पानी पुगेर आएको। ल फाइनली सल्यान गाउँ चाहिँ यस्तो छ है हजुरहरू। ल अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा हाम्रो सबिन दाईको घरमा आइपुगेको छौँ। हाम्रो भाउजू कता जानुभयो? भित्र रुक्नु भयो कि?
सबिन दाईको घर, सबिन दाईको घर।
दाई कसको घर रे? सबिन दाई घर है। ल लुङ्दा हाल्न लाग्यो चाहिँ। ल ल ल ल, यो चाहिँ हाम्रो सबिन दाई घर है। ए भाउजू हेलो। ल दाइ हामी चाहिँ घरमा आएर है भाउजूले मिठो खुवाइदिनु भयो, धेरै धेरै धन्यवाद है भाउजूलाई।
धेरै धेरै धन्यवाद बुहारीलाई।
साथै हाम्रो ल रमाइलो भयो आज दाइ घरमा आएर यसरी खाना पाउँदा।
Welcome छ माया गुरुङको रेस्टुरेन्ट प्लस होमस्टेमा।
ल सबैजना दाइ भाइ परिवार आमाहरू पनि आउनु भएको छ, दिदीहरू आउनु भएको छ, सबैजना है रमाइलो भयो आज।
होमस्टेमा होइन, धन्यवाद बुहारीलाई।
यो हरियो चाहिँ मैले खाएको होइन ल गाइजहरू।
हाम्रो काइला दाइलाई पनि
ओ काइला दाइ लजालु छ बिचरा। हामी चाहिँ यहाँ फुपूहरूसँग भेटघाट कार्यक्रम चलिरहेको छ, सबैजना फुपूहरू दिदीहरू हुनुहुन्छ। गाइजहरू हामी चाहिँ फर्किसक्यो है, गाउँबाट फर्केर आधा बाटोमा छौँ। यो चाहिँ आधा बाटोबाट यो पाउँदुरकोट चाहिँ यसरी देख्न सकिन्छ है, यिनीहरू पाउँदुरकोट हो। हामी चाहिँ यसरी भएर जानुपर्छ है। दाइ कस्तो हुँदैछ हौ? बब्बाल हुँदै।
एकदम ठिक छ, कति रोड झर
ल यहाँबाट चाहिँ दामी देख्छ है।